यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सामपरक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावसिद्धगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलभूषणाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञान निदानपुस्तका रुद्राक्षमालाधरा वाग्देवी वरदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। एकविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा 8-10 वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईहरूको कृपाले गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन। आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे जुवाई, यो पनि तपाईँकै घर हो, हाम्रो को छ र? हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँको हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरो पनि त को छ र? बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउने दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छाडी म कता जाउँला र? आफ्नो स्वामी शिव शर्माले आफ्नो पितासित यस्तो भनेको सुनि गोमा ब्राह्मणी भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्। तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन। तपाईँ बिना म यहाँ कसरी रहौँली? यति गोमाले भनेको सुनि शिव शर्मा भन्छन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जाने कोही नौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्छ, वनमा नाना थरीका जन्तुको डर हुन्छ। तिमी आफ्ना इच्छामा खाई लाई बढेकी, कहिल्यै घरबाट ननिस्केकी, घाम पानीदेखि दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरण गरी लैजाला। यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगौला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्नु, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति सो मेरो, तपाईँलाई छाडी म यहाँ बस्दिनँ। मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबु आमासँग बिदा माग भने। गोमा ब्राह्मणीले आमा बाबुसित गई, हे पिता माता, म पनि मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी छौ। तिमीले त्यसो भन्न लागे हाम्रो संसार सम्हार को गर्ला, पानी पनि सम्म पनि को पिआउला? तिमी पनि नभए चन्द्रमा नभएको रात चाहिँ हुनेछ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यसै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरेर सम्पत्तिको स्याहार सम्हार गरी बस। तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइहाल्छन्। यति आफ्ना बाबा आमाको वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराणादि तपाईहरूले हेरेकै छ। स्त्री जाति भई आफ्नो पतिलाई रिस गरेर हेरे देरी हुन्छन्, गाली गरे भकभके हुन्छन्।
मुख लागे लाठी हुन्छन्, पतिदेखि लुकाई खाए कुकुर नै हुन्छन्, झगडा गरे द्रोही हुन्छन्। यस कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटामा को सम्हार गर्ला? फेरि संसारमा कसले पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि आमा बाबुले हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखाबाट आँसु बरबर खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अर्याएर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी सहित हामीलाई नबिर्से चाँडै आए भने। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीबाट ओर्ली आमा र बाबुको साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से बस है भनी सबसित बिदा लिई भई फेरि डोली चढेर त्यहाँबाट गइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत परमेश्वर्या व्रत कथायां शिवशर्मा ब्राह्मण स्वगृह गमनो नाम एकविंशो अध्याय।